र चीनको जातीय मामिला आयोगबीच भएको यो सम्झौतामा हस्ताक्षर कार्यक्रममा उपस्थित माननीय मन्त्री प्यान्युज्यू र नेपालको लागि चिनिया राजदूतज्यू र चीनबाट आउनुभएका सम्पूर्ण डेलिगेट टोलीज्यूहरू, आयोगका सबै मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभा तथा
दाइ, यो अगाडि बोतल हटाइदिनु न।
राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, ललितपुर महानगरपालिका कीर्तिका मेयरज्यू र ललितपुर के अरे कीर्तिपुरको मेयरज्यू र आमन्त्रित सबै पत्रकार साथीहरू, यहाँहरू सबैलाई म आदिवासी जनजाति आयोगको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अध्यक्षजीको अगाडि बोतल आइरहेको छ, त्यो हटाइदिनु न अलिकति।
आज नेपालको आदिवासी जनजाति आयोग र गणतन्त्र चीनको राष्ट्रिय जनजाति मामिला आयोगबीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो चीन र नेपालको लागि सुखद र गौरवपूर्ण ऐतिहासिक क्षण हो। यो समझदारीले नेपालका आदिवासी जनजाति र चीनका जनजाति समुदायबीच जनस्तरमा थप सम्बन्ध स्थापित गरेको छ। यो सम्बन्ध दुई देशको आदिवासी जनजाति जनताको लागि कोसेढुङ्गो हो। यसलाई हामी आगामी दिनहरूमा अझै दरिलो र गर्विलो बनाउँदै लैजाने विश्वास व्यक्त गर्न चाहन्छु। दुई देशबीचको औपचारिक कूटनैतिक सम्बन्ध 1955मा भए पनि नेपाली भिक्षु बौद्ध भद्रको भ्रमण 5औं शताब्दी, भृकुटीको विवाह 7औं शताब्दी र अरनिकोको 13औं शताब्दीमा भएकोले चीन र नेपालको सम्बन्ध पुरानो हो भन्ने हामीलाई लागेको छ।
我再次欢迎大家，也表示感谢参与这个活动。尼泊尔和中国的历史悠久，有机会这个签约跟中国民委有机会，尼泊尔土著委有这个签约的机会，是很一个值得很提的一个很好的一个事情。这个基础上，我们可以更进一步发展两国人民之间的关系。尼泊尔历史上，至尊公主从尼泊尔嫁到过中国，也是阿尼哥13世纪阿尼哥到中国，也是一个阿尼哥，也是尼泊尔两国之间的关系的一个见证者。
हाम्रो यो दौते सम्बन्ध 70औं वर्षमा प्रवेश गरेको हुनाले यो हिरक महोत्सव जस्तै हो र यो हिरक महोत्सवमा हामी दुवै देशका आयोगहरू मिलेर नयाँ खालको कार्यक्रम गर्ने विचार र हामीले चाहिँ सल्लाह गरेका छौँ।
因为今年是中尼建交70周年，所以我们两个委员会都决定做一些新的创新的一些活动。
यो समझदारीले दुवै देशको आदिवासी जनजाति समुदायका भाषिक, सांस्कृतिक तथा सामाजिक विकासको क्षेत्रमा नयाँ आयाम थप्नेछ भन्ने हामीले आशा लिएका छौँ।
我们相信，今天这个签约对两国人民、两国的各个民族的交往上会添一个新的页。
यो हस्ताक्षर कार्यक्रमले गणतन्त्र चीनको राष्ट्रिय जनजाति मामिला आयोगबीच र हाम्रो नेपालको आदिवासी जनजाति आयोगबीच अनन्तकालसम्मको भ्रातृत्वको विकास, समृद्धि र सहकार्य वृद्धिको लागि सहकार्य गर्नेछ।
这次签约也对尼泊尔土著委和中国民委之间的关系更进一步深化，也是对未来的我们的关系打了很好的一个基础。
दुवै देशको दिगो विकास, समुदायको विकास र समृद्धिको लागि सहयोग आदान प्रदान गरिनेछ।
我们这次签约上说明，两个国家的共同发展上，两个国家人民之间的共同发展上会有具体的一些举措。
शिक्षा, संस्कृति, कला र युवाहरूको क्षेत्रमा स्थायित्वको सम्बन्ध कायम गर्दै दुवै देशको संविधान र कानुनको दायरामा रही हामी सहयोगको आदान प्रदान गरिनेछौँ।
按照两国的凭着凭着两国的宪法和法律，在教育和文化领域我们会进行合作。
दुवै देशको आदिवासी जनजातिको बसोबास रहेको क्षेत्रमा उनीहरूको ज्ञान, सिप, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धनको लागि आविष्कारमुखी विकास गर्ने र बेला बेलामा दुवै देशमा प्रदर्शनी गर्ने हाम्रो सहमति भएको छ।
在中国和尼泊尔两国在土著民族所居的地方，会进行一些知识交流和一些展示的一些活动。
अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हामी सहभागी हुने र युवाहरू मार्फत चाहिँ देशको शैक्षिक स्तरलाई चाहिँ अगाडि बढाउने र हामी दुवै आयोग चिरस्थायी रूपमा चाहिँ सम्बन्ध राखिराख्ने प्रण गर्दछौँ।
我们两个委员会同意在国际性的会议上共同出席，青年人交流上，进行青年人的交流，也共同同意我们的关系发展是很长远的一个未来。
यो समझदारी पत्र दुवै देशका आयोग र जनताको सम्बन्धमा विकासको सुरुवात हो। यसको आधारमा हामी आगामी दिनमा आदिवासी जनजातिको क्षेत्रमा उनीहरूको विकास र समृद्धिको लागि दुवै देशको आपसी समझदारीमा विभिन्न कार्यक्रमहरू गर्दै जान सहमत भएका छौँ र आगामी दिनमा हामी योभन्दा अझै उच्च स्तरीय समझदारी बनाएर अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु।
我们相信这次这个签约对两国的人民的发展和生活水平提高会有一定的影响，也相信今后的我们之间的关系进一步深化。
अन्तमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आदिवासी जनजाति आयोग र जनगणतन्त्र चीनको राष्ट्रिय जनजाति मामिला आयोग बीच भएको यो समझदारी पत्र हस्ताक्षर गरी दुवै देशको सम्बन्धलाई ऐतिहासिक बनाउनु भएकोमा जनगणतन्त्र चीनका जनजाति मामिला आयोगका प्रमुख माननीय मन्त्री प्यान न्युजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
最后，我感谢潘越部长阁下，出席这次活动，签约两个委员会之间的这个合作。
दुवै देशका आयोग बीचको सम्बन्ध जोड्नलाई सेतुको भूमिका खेल्नुहुने नेपालको लागि चीनका राजदूत महामहिमज्यूलाई आयोगको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
也感谢两个委员会之间做桥梁的工作的大使阁下。
साथै यो बेला चीन स्थित नेपाली दूतावास र नेपाल सरकार, जनगणतन्त्र चीन सरकार र समारोहमा हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका सबैलाई आयोगको तर्फबाट हार्दिक धन्यवाद दिँदै म यो मन्तव्य यहीँ विसर्जन गर्दछु। धन्यवाद। सेसे।
在这也感谢驻中国尼泊尔大使馆、尼泊尔政。